यस्तै अहिले हेर्नुहोस्, तपाईँको न्यायपालिका र बारको बीचमा लडाइँ चल्दै थियो, समस्याहरू आइसक्यो। त्यो समस्याहरूलाई संविधानले नै संशोधन गर्नुपर्ने अवस्था आइसकेको छ। ती कुराहरूलाई संशोधन गरिकन अगाडि जानुपर्ने आवश्यकता मैले देखेको छु। यो कुराहरू नेपाली कांग्रेसको सभापति र एमालेका अध्यक्ष दुवैजनाको हस्ताक्षर 7 बुँदे जुन सहमति भएको छ त्यसमा हस्ताक्षरमा तपाईँको छ, तर कार्यान्वयनमा अहिले ढिला सुस्ती भएको हो कि भन्ने चिन्ता हामीहरूलाई लागेको छ। अब होला दसैँ तिहारपछि त्यो अलिकति बढ्छ कि, तर सबैभन्दा पहिले संविधानका विषयहरूमा आयोग बनाएर हुन्छ कि संसदकै एउटा कमिटीहरू बनाएर अगाडि जाने हो कि विज्ञहरूको कमिटी बनाएर अगाडि जाने हो कि कसरी जाने हो, यो विषयमा हामीले छलफल गरिकन छिटोभन्दा छिटो अगाडि बढ्नुपर्ने आवश्यकता छ। चिन्ता कहाँ छ भने पहिले भनिन्थ्यो राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको कुरा मिलिरहेका छैन, मौद्रिक नीति र अर्थ मन्त्रालयको सामञ्जस्य भइरहेको छैन भनेर कुरा आइरहेका थियो। तर अहिले विष्णु पौडेलजी आइसकेपछि त्यो पनि समाप्त भएको छ। तर केही दिन पहिले एउटा अखबारमा हामीले पढ्यौँ, तपाईँको 300वटा उद्योग रूपन्देहीमा बन्द भएका छन्, त्यस्तै मोरङमा पनि बन्द भइरहेका छन्, अन्य ठाउँहरूमा पनि बन्द भइरहेका छन्। के कारणले किन बन्द भइरहेका छन्? अर्थतन्त्र किन चलायमान भइरहेको छैन? रेमिटेन्स चाहिँ नि बढेको बढै छ, तर अर्थतन्त्र किन चलायमान भइरहेको छैन? के कारण हो? त्यो कारणहरू पत्ता लागिसकेको छ भने त्यसलाई निराकरण गरिकन अगाडि गएन भने हामीहरूको अवस्था अत्यन्त नाजुक हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो सबै कुरामा नेपाली कांग्रेसले अग्रणी भूमिका खेल्नुपर्ने आवश्यकता मैले देखेको छु। एमाले खेल्छ खेल्दैन मलाई त्योसित सरोकारको विषय भएन। हामी नेपाली कांग्रेस एउटा लिबरल डेमोक्रेसीमा विश्वास गर्ने राजनीतिक दलले यो विषयहरूमा अत्यन्त गम्भीर भइकन हामीहरू अगाडि बढेर जानुपर्ने आवश्यकता मैले देखेको छु। आदरणीय साथीहरू, अहिले 100 दिनको यो विशेष अभियान नेपाली कांग्रेसले सञ्चालन गरेको छ, देशैभरि अब सुरु गरेको छ। अघि तुलसीजीले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, हामी पनि भन्छौँ, सबैले भन्छौँ। पहिले पहिले पञ्चायतकालमा कञ्चनपुरमा कसैलाई चोट लाग्यो भने मोरङका साथीहरूलाई दुख्थ्यो, तर अहिले मोरङको साथीलाई चोट लाग्यो भने मोरङकै साथीहरूले खुच्चिङ हो भनेर भन्छ। काठमाडौँमा पनि त्यही छ, सबै जिल्लामा छ, मलाई लाग्छ लमजुङमा पनि त्यही होला। अब्दुलजी, तपाईँको जिम्मेवारी अत्यन्त गहन छ। त्यो गहन जिम्मेवारी के भने लमजुङ नेपाली कांग्रेसको गढ हो।
जताततै हेर्नुहोस् कांग्रेस नै कांग्रेस देख्नुहुन्छ, तर त्यो कांग्रेसलाई एक ठाउँमा उभ्याउने प्रयास तपाईले अब गर्न जरुरी छ। टोलदेखि वार्ड हुँदै क्षेत्र र माने माथिसम्मको सबै कांग्रेसीहरूलाई एक ढिक्का बनाइकन मात्रै हामी अगाडि बढ्न सक्यौँ भने लमजुङ मात्रै होइन, गण्डकी प्रदेश हामीहरूको यसचोटि त राम्रै गरेको छ, धेरै ठाउँ जितेको छौँ, तर अझ राम्रो हुन सक्नुपर्ने हो। गण्डकी एकदमै राम्रो हो नि गण्डकी त, तर हामीहरू आफैमा एक दुसरासित हामीहरूको टिकट त एकजनाले नै पाउँछ, अर्कोले पाउँदैन टिकट। दुईजनाले टिकट पाउनु दिन सक्ने भए त भइहाल्थ्यो, दुईजनालाई टिकट दिने प्रावधान त छैन, एकैजनाले मात्रै टिकट पाउने हो। अर्कोचोटि मैले पाउँछु भनेर मेहनत गर्नु पर्यो र त्यो मेहनतले हामीहरूले गण्डकी प्रदेशलाई पुरानो अवस्थामा फर्काउन सक्ने क्षमता हामीहरूको छ।